नमस्ते, अहिले चाहिँ हामी यहाँ चाहिँ धरानमा छौँ। धरानको श्रम संस्कृति पार्कमा हामी आज चाहिँ घुम्नेछौँ। अस्मिता, यहाँ बाबा, मम्मी, हामी सपरिवार आज चाहिँ यहाँ श्रम संस्कृति पार्कमा घुम्न आएको छौँ। हेर्दै गर्नुहोला।
ल हेलो।
ल, श्रम संस्कृति पार्कमा आएर आयन्सले चाहिँ यो के खाएको?
हेलो।
यो के हो आयन्स?
आइसक्रिम।
Ice cream हो?
अब पाक्नु कहाँ
कस्तो छ आइसक्रिम यहाँ?
मिठै।
ठिक छ?
ए
चिसोको बेलामा झन्
यस्तो
कति हो यसको? कति रे?
के हुन्छ
कति हो?
ल म यो हान्छु नि त।
कति?
70।
50 रुपियाँ।
ल भाइ, यो हान्छु नि त म।
ल ठिक छ।
यो सबै खानु।
एक ल, हामी चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेटतिर हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। ल अस्मिता आउँ त जाउँ, टिकट काट्दै गरौँ न। माया धराने, माया धराने बेसार
भान्जा खाना कहाँ खानुहुन्छ? घरमै?
कति हो यसको?
मम्मीहरू के गर्नुहुँदैछ?
माया धराने कति? आधी केजी गयो?
कति पर्छ अरे?
कति पर्छ यो? 400।
400 पर्छ।
अहिले भरे फर्किँदाखेरि लानु पर्ला है टिकट।
बाबा यो ए गोकु ए बाबा लिनु न यो राखिदिनु न।
हो, एकजनाको कति रहेछ? हजुर, 35 रुपियाँ। एकजनाको 35 रुपियाँ। श्रम संस्कृति पार्कको यो टिकट लिने ठाउँमा चाहिँ एकजना बराबर चाहिँ 35 रुपियाँ पर्दो रहेछ।
आपाको पर्दैन, आपा पित्र हुनुहुन्छ नि त।
हजुर,
उहाँ त अब 70।
जानु चाहिँ यताबाट जाने होला।
हजुर, टाढो।
आमा उयो हुनुहुँदो रहेछ। झोला निकाल है।
ल जाउँ त यता।
यो उयो दादालाई यो तिमीलाई है।
नानु ल,
भेना, हेलो भेना भन्नु। ए मिखु भेना, नमस्ते गर्नु न भेना।
हाम्रो छ्यामा नमस्ते अघि गरिसक्यो उसले।
ए गरेको ए भेना पो त।
काइला मामाको छोरी तेरिसा राई।
साली भेनाहरूलाई लु जाऊ, लु जाऊ मापा भेना।
हुन्छ हुन्छ बाजे, हिँड्नु हिँड्नु न हिँड्नु।
आपा गर्नुभयो एकछिन बस न। आपा गर्नु भएपछि तल बस न त।
SDS rock garden आइन्सको सब गेटबाट हामी चाहिँ छिरिसकेका छौँ।
पारीबाट जानुपर्छ है हामी।
यति धेरै मान्छे हुँदो रहेछ। शनिबार त झन् कति धेरै हुँदो होला है।
हेरे वेट गर, पुल तर जान्थ्यो
त्यो खानै नदिनु नि त यसो भए,
के भयो? भयो अब
त्यो जोगाएर खाऊ सानो। श्रम संस्कृति पार्कको यो घुम्ने ठाउँहरू चाहिँ एकदमै धेरै रहेको छ। यो चाहिँ के को र यस्तो यस्तो राम्रो दृश्यहरू रहेको छ धरानको यो श्रम संस्कृति पार्कमा।
छोरी सक्यो, फाल्यो।
फिनिस भयो। गुड गर्ल, यति त गुड गर्ल हो पापा।
सानो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस् न, यहाँ
ल ऊ
फोटो ल हेर, यता हेर्नुहोस् त,
पापालाई हेलो भन्दै त, पापालाई हेलो भन्दै न।
यता यता यहाँ ल हेर्नु।
यो कहाँ
कति टाइम लाग्दो रहेछ यो श्रम संस्कृति पार्क घुम्नको लागि।
लाग्छ अरे। हजुर हजुर,
अझ सपरिवार चाहिँ हामी श्रम संस्कृति पार्कमा घुम्न आएका छौँ।
फिनिस भयो। यहाँ।
हजुर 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 हजुर, यस यस, यहाँ आउनुहोस्, यहाँ यहाँ यहाँ
आयन फ्याँकिदियो मैले बहिनी। ए लट्यो त,
आउनु आउनु।
यो फ्याँकिदियो बहिनी, फ्याँकिदियो मैले। लु जियो पनि ले त फ्याँकिदिउँ न। ए फिस नाचिम, ए हेर आऊ त नाचिममा।
ओहो ल यहाँ आऊ, हेर्नु फिसहरू।
ए फिस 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 ऊ फिस आऊ
ल
लड्छ है, पक्रिनुपर्छ है। नानी कुट्छ है, नानी कुट्छ। ऊ हेर ऊ फिस आमै नै आमै वाउ। म कम्मर कम्मर।
यो श्रम संस्कृति पार्कमा चाहिँ यस्तो पोखरी पनि छ र यस्तो रङ्गीचङ्गी खालको माछाहरू पनि रहेको छ। हेर्नु होला है, एकदम रमाइलो छ। बच्चाहरूलाई हेर है असली।
ए सानो सानो नाति लड्छ, नाति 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 त्यता।
ल ल ल ल रोँदैन। ल ल
ए नक्सा खतरा छ। ए
के रहेछ यो मन्दिर जस्तो नक्सा। चिल्ड्रेन पार्क त यहाँ रहेछ नि त।
उसलाई भिडियो गर्न रे उसले पो।
चिल्ड्रेन पार्क उ यहाँ खेल्ने ठाउँहरू होला नि त। यहाँ चाहिँ चिल्ड्रेन पार्क,
ल मेरोबाट गर ल।
श्रम संस्कृति पार्कभित्र चाहिँ चिल्ड्रेन पार्क पनि रहेको छ। यहाँ चिल्ड्रेन पार्क चाहिँ बच्चाहरू खेल्नको लागि चिल्ड्रेन पार्क। चिल्ड्रेन पार्क छ त यहाँ खेलाउन। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ चिल्ड्रेन पार्कसम्म। ल खेल त ल।
लु लु बेबी जाऊ खेल्नु जाऊ।
बच्चाहरू चाहिँ यहाँ चिल्ड्रेन पार्कमा चाहिँ खेल्दैछ है, एकछिन हेर्नु पर्ला। यो श्रम संस्कृति पार्कमा चाहिँ बच्चाहरू खेल्नको लागि पनि एकदमै राम्रो बनाइएको छ, हेर्नु होला है। एरी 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 खेल्ने। ल मेरो छोरी पनि यहाँनिर। ल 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 खेल्छ खेल्दैन अरे फेरि।
नो अरे।
हामी चाहिँ अहिले यो श्रम संस्कृति पार्कभित्र घुमिरहेका छौँ। यहाँ विभिन्न भ्यूहरू हेर्दै हामी चाहिँ गइरहेका छौँ। यहाँ
केटाकेटी हेर्नु पर्छ।
ढाकर बोकेको थुम्से र थुम्से पो बोकेको रहेछ। श्रम संस्कृति पार्कभित्रको यो खोलाको पारिपट्टि जाँदैछौँ।
बाबा र यहाँ बाजे हेर्दै जानुहुँदैछ।
त्यो तँबाट खिच्दा मैले उभिएको, तँबाट मैले उभिएको।
यता अरे के कता
आएको त्यहाँ फोटो खिचिदिनु पर्थ्यो। आएको
खिच न जाउँ, फोटो खिच्ने पर।
त्यहाँ फोटो खिच्नै जाऊ।
हामी चाहिँ आज श्रम संस्कृति पार्कमा घुम्दै घुम्दै गइरहेका छौँ। यहाँको विभिन्न दृश्यहरू तपाईँहरू समक्ष देखाइरहेको छौँ। म हिँड्नु हिँड हिँड, म खिच्दै आउँछु कि।
हिँड्नुहोस् म
कता गयो? यतै गयो होला। तेर्सासँग थियो।
सबै आफ्नो आफ्नो।
फोन गरेको आउँदैछु भन्नु, मोबाइल स्विच अफ भयो।
बसाउँछु म।
ए यतै रहेछ त, उता पो खोज्दै गइरहेछ त उता।
नो।
ल हेर हेर, बस न।
लु बस नि त, लु आफै बस।
होइन ऊ त्यहाँ खिच्ने क्या।
यो चाहिँ के रहेछ यो? तयामा खियामा। त्यो चाहिँ दुईजना दिदीबहिनी चाहिँ थुम्से बोकेको दृश्य।
खिच्नु ल तपाईँहरूको। आउनु न छिटो।
यो चाहिँ तयामा खियामाले थुम्सेमा बोकेको यो दृश्यहरू रहेको छ।
पाला आयो, आउनु सबैजना आउनु नि। आमा आउनु।
किराँत राईहरूको यो इतिहासमा भन्ने गरी तयामा खियामाले चाहिँ भारी बोकेको दृश्यहरू राखिएको छ। मान्छेहरूको भिडभाड आज अति धेरै रहेको छ।
मम्मी आउनु न।
म फोटो खिच्दैछु।
भिडियो है यो चाहिँ। केटाकेटी चलेर भयो भने
लु लु नानु उता बस है।
नचलाउ न।
खोइ खोइ यता यता नानु यता उ त्यहाँ।
यहाँ तिमी आऊ।
तेरो त यहाँ एकछिन फोटो खिचिदिन्छु।
एसएमएस।
मान्छे कति धेरै हो आज, आम्मा मान्छेहरूको आज भिडभाड छ है, जताततै यत्तिकै भिडभाड। संस्कृति कति राम्रो खेलेको दुईजनाले चाहिँ। लो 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 खेला खेला। एरी एरी एरी।
यो चाहिँ हाम्रो सो पार्क बोल्दै आएन त। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो बाबुको के भन्छ यतिकै थाहा भएन। अनि there are so many flowers अनि रोजहरू छ। त्यसपछि।
यो चाहिँ हाम्रो टिकट घर
टिकट चाहिँ हामीले दुई ठाउँ काट्नुपर्ने हुन्छ र पहिला चाहिँ हामीले 35 रुपियाँको काटेको थियौँ र यो माथिल्लो ठाउँमा पस्नको लागि चाहिँ मात्र 20 रुपियाँ रहेको छ।
20 रुपियाँ, 20 रुपियाँ मात्र, 20 रुपियाँ।
फोटो खिच्नु खिच्नु यहाँ त यस्तो पो रहेछ त, यो चाहिँ यहाँ रहेछ ऊ।
कस्तो राम्रो फुल बनाएछ हौ।
श्रम संस्कृति पार्क धरानको यो दृश्यहरू हामीले देखाइरहेका छौँ। यति रमणीय छ यो ठाउँ, अवश्य घुम्न आउनुहोला यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु। हर्क साम्पाङ मेयर भएपछि यो बनेको हर्क साम्पाङको श्रम संस्कृति पार्क धरानमा रहेको छ। यो
हिँड हिँड अगाडि।
श्रम संस्कृति पार्कको सबभन्दा रमाइलो, राम्रो र प्रख्यात पनि यो आरा धरान रहेको छ यहाँ। यो आरा धरान रहेको यो ठाउँ एकदम रमाइलो छ। बच्चाहरूसँग एकदमै गाह्रो भयो। आज यो बिदाको दिन परेको हुनाले एकदमै मानिसहरू धेरै रहेको छ, धेरै।
ल ल यहाँ कोपाहरू घुमिसक्नुहुन्छ
हाम्रो क्यामेराम्यान तेरिसा राई
ल हिँड र जाउँ छिटो आऊ।
अनि यहाँ चाहिँ धेरै आर्ट्सहरू छ। ल
आयौँ है हामी। ऊ माछा ए गरिदेऊ, ए गरिदेऊ, माछा हेर्नु जाने हो।
एडी
एरी माछा हेर्नु जान्छ। कुत्ता फेरि कहाँ घुमाइदिएको त? अब यता आइस, यता हेर त नानालाई।
यहाँ सम्मान स्वरूप हर्कबाद
छोडिदेऊ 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 न छोडिदेऊ। ल ऊ झर ऊ।
खानु।
आरा धरान।
आरा धरान। यो चाहिँ एउटा आरा काटेको, विशेष गरी यो चाहिँ गाउँघरमा आरा काट्ने चलन छ यसरी, त्यसको राम्रो एउटा दृश्य देखाइएको छ यहाँ। यो चाहिँ के रहेछ डालोमा? सकियो,
होइन त छ।
फुल भयो।
हजुर, फुल त भएको छैन, कति।
Okay okay. यस्तो विभिन्न खालका दृश्यहरू राखिएको छ। यो भालेको पिक्चरमा मान्छे बस्नको लागि बनाइएको यो विभिन्न खालका चराचुरुङ्गीहरूको पिक्चरमा मान्छे बस्नको लागि बनाइएको यो ठाउँ।
कुखुराको भाले पनि उ पऱ्यो हेर त।
ल दीपक दाई, यो हाम्रो यो हलो जुवा बोकिराखेको यसको अर्थ चाहिँ यसो तपाईँले मलाई बताइदिनु त यसको थोरै।
नमस्कार सङ्ग्राम भाइ। अब हामी पहाडको पाखा पखेरामा हुर्किएको मान्छे हो। हिजो अस्ति धेरै भएको छैन होइन हलो जोत्नु छोडेको। अझै यहाँ हेर्दाखेरि हलो जोतेको ठेउलाहरू अझै पनि यतै छ है, आलतातै छ। त्यस्तै अब यो चाहिँ तपाईँको यसलाई चाहिँ जुवा भन्छ।
हजुर हजुर हजुर।
दुईवटा गोरुलाई चाहिँ नारेर जोतिन्छ। हाम्रो बाँच्नको निमित्त, हाम्रो पेट भर्नुको निमित्त दुईवटा गोरुलाई चाहिँ हामीले यसले जुवाले नारेर धरतीलाई उर्वर बनाएर हामी अन्नबाली फलाउँथ्यौँ। र यो चाहिँ सोइला भन्छ, असारेको प्रायः लाइन्छ। असारे तपाईँको बाँसको यो भाँचिँदा चाहिँ सिन्देर र झुले गोरुले हामीलाई होइन धेरै काँलाहरू कुदाएर दुःख दिएको अहिले पनि याद राख्छ, याद छ।
ए अच्छा, एकदम रमाइलो।
अब यसलाई चाहिँ नारा भन्छ। तपाईँको यो चाहिँ भैँसीको छालाको बनाइन्छ।
हजुर
फेरि तपाईँको पानी झरीमा हामीले कहिलेकाहीँ ल नारा राखे फलाने हो भन्दाखेरि बिर्सी गइँदो रहेछ। कुकुरले भेट्यो भने बिजोग, फेरि खाएर ढुट्टो भोलि गोरु जुत्ता छैन, दुई सुम्ला बाउको खाइहाल्ने।
हजुर,
त्यस्तै यो चाहिँ अनो भन्छ यसलाई चाहिँ होइन।
त्यसलाई चाहिँ अनौ भन्छ।
अब यो अनो हामीले सिममा खेतमा जोत्दाखेरि यो अनो भाँचेर होइन काल्लादेखि तल्लोपट्टि फुल्डिङ हानेर ढाडसाड सड्केको याद छ।
कति दुःख पाइएको छ है त।
यसलाई चाहिँ तपाईँको फाली भन्छ, सरी यसलाई चाहिँ के फाली नै भन्छ होइन, ए फेसा भन्छ, फेसा।
फाली फाली त यो होइन फेस।
यसलाई चाहिँ हरिस होइन, कहिलेकाहीँ यो पनि चुट्टिन सक्थ्यो,
त्यसलाई के पो भन्छ ऊ सोइला होइन, त्यसलाई त के भन्छ ठेडी।
सोइला होइन, छेरी भन्छ।
ल ल, दीपक दाईसँग धरानमा आएर यहाँ यो श्रम संस्कृति पार्कमा भेटेर एकदम रमाइलो भयो।
त्यस्तो रमाइलो लाग्यो होइन
यहाँ दीपक दाईले चाहिँ यसको बारेमा केही मलाई जानकारी दिइराख्नु भएको छ।
साँच्चै। अब इतिहासमा हिजोको हरेक कुराको इतिहास चाहिँ यहाँ साइत रहेछ भन्ने कुरा हामीले आज थाहा भयो, खुसी लाग्यो होइन।
हजुर,
तपाईँको हेर्नुहोस् माथि ढाकरदेखि लिएर पहिला पुर्खाहरूले योमा चाहिँ अब हामीले पनि बोकेको यो ढाकर होइन, त्यही भएर अलिक होचो भयो क्या र।
ल त्यसको बारेमा अलिकति भनिदिनु त।
यो चाहिँ तपाईँको मालिङ्गोको चोयाको ढाकर हो होइन।
हजुर हजुर, हो
यता टेकुवा छ, यो टेकुवा चाहिँ मजाले लाउनु नजान्दाखेरि ढाड सर्किन्थ्यो है, कहाँ कहाँ पुग्थ्यो।
ठिक।
अब बैरीहरूले रिस उठाउँदाखेरि छक्काउने खुकुरी यही हो, हेर्नुहोस्। अब यो चाहिँ मट्टीतेलको भारी हो, मट्टीतेल, खाने तेल, यो सिमिटी हुनसक्छ, यो रासन पानी हुनसक्छ, चामल हुनसक्छ, यस्तै हो।
चामल हुनसक्छ, डोकोभित्र अन्य कुराहरू होइन। अनि यो माथि रहेको छ यो कडाई, पन्युहरू,
यी हेर्नु न, सबै यो सहित राखिदिनु भएको रहेछ उहाँले। अब दिनभरि यो भारी बोकेको दौडानमा, बाटो कटाउँदै हिँड्दै गरेको दौडानमा, त्यो थकानमा, भोक लागेको अवस्थामा यसले गम कि गम निकालेर खाँदा पछाडि रमाइलो हुन्छ।
एकदम रमाइलो।
भन्दै अब लाग्यो यति नै हाम्रो भिडियो श्रम संस्कृति पार्कको।
ल यो हाम्रो यस
धेरै धेरै हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई धन्यवाद।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद होइन। मेयर हर्क साम्पाङको कार्यकालमा यो बनेको श्रम संस्कृति पार्कमा एकदम विभिन्न किसिमका दृश्यहरू एकदम अर्थपूर्ण रहेको छ यहाँ।
यहाँ पनि देखेको रहेछ नि त, पुर्खाको इतिहास ढाकर, नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको भन्छ इत्यादि चाहिँ हामी धेरै पढेनौँ।
यहाँ ल अब जाउँ है दाइ।
हामी लाग्यौँ जाने लाग्यौँ।
अब हाम्रो यो श्रम संस्कृति घुमघाम चाहिँ समाप्त गर्दै हामी चाहिँ बाहिर निस्किँदैछौँ।
आमाहरूलाई आमा पऱ्यो कि यो अनो भाँचेर नि कम्ता दुःख दिँदो रहेछ गोरुले,
हो त,
हो त,
चिम्रेर झुलेले।
हो त, हो त, भाग्ने अनि के गर्नु, खेद्नु पर्ने।
अनि त्यो फुर्के फेरि सानो फुर्किँदो रहेछ गोरु, अनो भाँचेर सोइला भाँचेर
हो।
दिपक दाई अघि नै आइदिनु पर्थ्यो नि त। यहाँ त यहाँको बारेमा त सम्पूर्ण कुराहरू थाहा थियो। आमामा स्पष्ट हुन्थ्यो झनै।
गाह्रो। ल आमालाई धन्यवाद। सङ्ग्राम सर, तपाईँ काठमाडौँबाट आउनुभयो, के छ श्रम संस्कृति पार्क कस्तो लागिरहेछ तपाईँलाई?
अब म चाहिँ एकदम ठिक छ। अस्ति भर्खरै 2 दिन अगाडि आएँ र यहाँनिर चाहिँ हाम्रो यो श्रम संस्कृति पार्कमा चाहिँ आज घुमियो। एकदम रमाइलो दृश्यहरू रहेछ। यहाँको सम्पूर्ण कुराहरू हेरेर चाहिँ हामी चाहिँ आज भिजिट गरेर चाहिँ जाँदैछौँ। अब यो अन्त्यमा चाहिँ यो म फेरि यहाँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ यहाँ आएर चाहिँ यसो हेर्नु होला, अवलोकन गर्नु होला भन्न चाहन्छु।
आमाहरूसँग बोलेर निकाल्यो।
कसरी कहाँ कहाँ यसमा? ए यसमा त ठोकिँदैन नि।
Hello guys.
किन नआउने, आउने त।
के छ सर, नाम के हो?
श्रम संस्कृति पार्क धरानबाट चाहिँ हामी घुमेर आफ्नो घरतर्फ लाग्यौँ।
साइन्स हो।
लगभग लगभग दिनैभरि श्रम संस्कृति पार्कमा हामी चाहिँ घुमेर घरतिर लाग्दैछौँ। हाम्रो दिपक दाई मामाको छोरो।
म पनि आइपुगिरहेको छु सङ्ग्राम सरलाई भेट्नु। आइपुगेको छ, भेटघाट भयो। तर यतिको काम चाहिँ लगभग लगभग यो नेपाल अधिराज्यभरि नै गरेको छैन होला हौ मेयरहरूले नि।
ए यो त यति राम्रो छ। धरानको प्रमुखले यति त अति गरेको हो नि।
तर मान्छे हामी मोटो
यति काम गर्नुको लागि त यहाँ होइन कति करोड लाग्छ भन न, कुरै छैन।
अब यो त अहिले यहाँ अहिले यो केही पनि बन्दैन थियो। अहिले एउटा घ्याम्पा बनाएको यो 5 लाख रुपियाँ हुन्थ्यो।
अनि दर्शकवृन्दहरू, यहाँ यति राम्रो सुन्दर दृश्यहरू देखिरहेका छौँ। तपाईँहरू पनि आएर हेर्नुहोला, घुम्नुहोला, एकदम रमाइलो छ यो ठाउँ। र हामी चाहिँ आज यो पार्कमा घुमिसकेर घर लाग्दैछौँ। तपाईँहरू पनि आइदिनु होला।
हलो जुवा।
ल हेर्नुहोला यहाँ, यो चाहिँ हाम्रो पहाडतिरको विशेष होइन, एउटा प्रतिनिधित्व गर्छ यसले। हलो जुवा कतिपय मान्छेहरूलाई थाहा छैन यो हलो माथिको यो जुवा। यति राम्रो सुन्दर दृश्य। ल हाम्रो सपरिवारहरू चाहिँ आउँदै हुनुहुन्छ सबैजना। अब श्रम संस्कृति पार्क घुमिसकेर हामी चाहिँ घर लाग्दैछौँ।
ढिलो हुन्छ यहाँ त।
आऊ है यता दिपक, आऊ है। फोटो खिच्ने हो। क्रेदाई पहिला पहिला हाम्रो गाउँघरबाट चाहिँ बेलटार, उदयपुर, गाईघाटतिर आएर नुन बोक्ने चलन थियो। त्यसैको प्रतिनिधित्वको लागि यो चाहिँ बनाइएको पिक्चर छ यहाँ।
बेबी यहाँ हेर्नु, यहाँ हेर्नु छोरो।
यो चाहिँ विशेष हाम्रो चाहिँ यो चाहिँ विशेष आवश्यकता भन्दा पनि माया धराने, धरानेलाई माया गरेर चाहिँ हामीले लानु खोजेको होइन, होइन भाइ?
माया धराने साबुन के अरे बेसार आफ्नै स्वदेशकै उत्पादनलाई माया गरेर सङ्ग्रामजीले एउटा बोकेर
यो चाहिँ एउटा एक प्याकेटको चाहिँ मात्र 400 पर्दो रहेछ, 400।
400।
यो विशेष हामीले
यो पक्रियौँ न त समातौँ त हातमा एउटा देखाएर बनाउँ त, अहिले त्यही छोड्नुपर्छ।
यो चाहिँ यो माया धराने यो बेसार, यो चाहिँ म धरानमा आएर यो धरानको एउटा माया, धरानलाई माया लागेर पनि यो एउटा धराने बेसार भन्ने चाहिँ म चाहिँ लाँदैछु।
आफ्नै स्वदेशमा उत्पादन भएको माया धराने बेसारलाई माया गर्दै सङ्ग्रामजीले चाहिँ
आफ्नै स्वदेशमा उत्पादन भएको लाँदैछु है।
यो माया धराने बेसारको चाहिँ काठमाडौँसम्मको यात्रा होइन त।
हो, यो चाहिँ एकदम यो एउटा धरानको मायाको लागि ल है त है भाइ।
ल ठिक छ, मेयर साहबलाई धन्यवाद दिँदै।
हाम्रो मेयर साहबलाई विशेष धन्यवाद दिँदै म चाहिँ एउटा बेसारको प्याकेट लाँदैछु। ल आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कको घुमघाम सकिएको छ र हामी चाहिँ अब घरतर्फ लाग्यौँ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।
आयो थाहा छ।